भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईहरुले भिडियो के को बारेमा बन्दैछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। मैले यो बारेमा त धेरै कुराहरू भनिरहनु पर्दैन, तैपनि म तपाईहरुलाई छोटो रूपमा चाहिँ के भन्छु भन्दाखेरि अरूको भिडियोलाई चाहिँ काटकुट पारेर चाहिँ मैले एउटा सिङ्गो भिडियो बनाएको छु। I hope तपाईहरु सबैजनाले माया देखाउनुहुन्छ भन्ने चाहिँ भरपुर आश गरेको छु। ल अब ढिलो नगरी भिडियो सुरु गरौँ। Let's go to the video start. यसो हेर्दाखेरि चाहिँ खेलाची गरेर बाइक कुदाएको देखिन्छ, त्यो पनि झुन्डिएर हिँडिरहेछ पछाडि बस्ने मान्छे, अनि त्यो रङ साइडमा छ बाइक पनि, त्यही भएर चाहिँ बाइक ड्याङ्ग ठोकिन्छ अर्को बाइकसँग। अब त्यसपछि क्लिप तपाईँहरू आफै हेर्नुहोला।
ओहो, के हो, डेन्जरै भएछ त अनि, समस्या भयो त। उठ उठ, के भयो यहाँ चाहिँ? खासै धेरै त के भएको छैन, यो त अड्काउन मिल्छ होला। उठ उठ, के भएको छ? झुन्डिरहेको छ पछाडि यो त, झुन्डिरहेको छ कि हेलमेटले पनि तान्यो क्या। छोड्दै छोड्दै यता साइड आउनु न, केही भएको छैन, खासै केही भएको छैन धेरै।
धेरै लामो क्लिपहरू राख्न मिल्दैन, त्यही कारणले मैले क्लिप एकदम थोरै राखिदिएँ। यो बारेमा तपाईँहरूलाई जान्नु छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी जाउँ नेक्स्ट भिडियोतर्फ। एउटा केटीले चाहिँ रोडमा यस्तो व्यवहार देखाउँछ जुन व्यवहारले गर्दाखेरि चाहिँ सबै मान्छे अचम्ममा परिदिन्छ। दायाँ बायाँ कतै नहेरिकन खुल्ला सडकमा गइदिन्छ र उसलाई बसले ठक्कर हानेर उसको टाउकोबाट खुन पनि बगिरहेको छ। धन्नै त्यति ठुलो एक्सिडेन्ट हुँदैन र उसको ज्यान अहिलेसम्म बचिरहेको छ। त्यतिकैमा पुलिस पनि आइपुग्छ र एउटा दाइले उहाँलाई चाहिँ सेफ्टीको लागि आग्रह गर्दै हुनुहुन्छ पुलिससँग। अब यो बारेमा तपाईँहरूलाई फुल जानकारी पाउनु छ भने चाहिँ भिडियोमै गएर हेर्नुपर्छ, किनकि मैले यहाँ भिडियो थोरै हालेको छु। यसको छोटो क्लिप तपाईँहरू आफै हेर्नुहोला।
Oh my god, oh my god, oh my god, गाडीले हान्छ, गाडीले हान्छ, यो मान्छेलाई गाडीले हान्छ। भन्दा भन्दै नै हान्थ्यो क्या। म आउँ ए ला, टाउको फुटेछ यार। सर खै हजुरहरूको टोली कोही छैन? ऊ यहाँ एउटा बहिनी त्यो मातेर अहिले गाडीले हानेर यहाँनिर छ के, उसलाई केही व्यवस्था गर्नु पर्यो के? मैले ऊ माथि देखिरह। हजुर हजुर सर पक्र्नु न, तपाईँहरूले त पक्र्नु मिल्छ त।
प्राय जस्तो मान्छेहरू बाटो क्रस गर्दाखेरि जेब्रा क्रस नहेरिकन बाटो क्रस गर्ने गर्छन्, तर त्यस्तो गर्नु हुँदैन। जेब्रा क्रसको ठाउँ हेरेर मात्रै बाटो क्रस गर्नुपर्छ। यो कुरा म भिडियोमा किन भनिरहेको छु भने तपाईहरुलाई पनि केही जानकारी होस्, यो भिडियोबाट थोरै भए पनि सन्देशमूलक ज्ञान होस् भन्ने कुरा चाहिँ यो भिडियोबाट मैले सेयर गरिरहेको छु। यति भनेपछि I hope तपाईहरुले पनि मलाई अलिकति माया देखाउनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। मैले माया देखाउनको लागि अरू केही गर्नु पर्दैन, एउटा सानो सब्सक्राइब गरिदिए पुग्छ। यहाँसम्म आउनुभयो भने भिडियो कस्तो लाग्यो थोरै कमेन्ट गरेर पनि भन्नुहोला। अब लाग्छौँ हामी अर्को नेक्स्ट घटनातर्फ। यहाँ चाहिँ कुनै एक्सिडेन्ट भएको छैन। बाटोमा जाँदै गर्दाखेरि चाहिँ एउटा बुढो मान्छे साइन देखाएर चाहिँ यो हादसा भएको हो।
मैले भिडियोको बारेमा धेरै बोल्न चाहिनँ, किन भन्दाखेरि भिडियो आफै सबै कुरा बोलिरहेको छ। मैले यहाँ सानो क्लिप मात्र राखेको छु। तपाईँहरूलाई यसको बारेमा फुल भिडियो हेर्नु मन छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
भयो नि त दाइ, ल भयो भयो, छोडिदियो कि छोडिदियो।
किन यस्तो गर्नु पर्यो?
के गर्नु, के गर्नुहुन्छ? हामी त यहीँ ठाउँको मान्छे हो।
म त कहाँको हो र? यहीँको त हो नि म नि।
किन उसले के गर्नु?
यस्तो गरेर छिर्दैन दाइ।
ल भयो भयो भयो, ल ल ल
What is
छोडिदेऊ कि छोडिदेऊ
भयो क्या, छोडिदियो ल दाइ, छोडिदिनु दाइ, छोडिदिनु।
mean by this? के हो यो भनेको?
देखाउनु भएन नि त दाइ।
चिक्ने भनेको चिक्ने भनेको
त्यो त्यत्तिकै पढ।
उसले मुख छाडेर तपाईँ देब्रो कुरा नगर्ने, तपाईँ देब्रो कुरा नगर्ने,
यो यो देखाएपछि के हो दाइ?
ल दाइ छोडिदिनु के, ल भयो भयो
देब्रो कुरा नगर्ने त।
किन नदियो भन्नु?
भयो भयो दाइ,
किन भन्ने त किन नभन्ने?
तपाईँले खोजेको चाहिँ के त लु भन्नु त?
ल भयो भयो दाइ।
तपाईँ राम्रो ठाउँमा राम्रो ठाउँमा जानुहोस्, आफ्नो बाटो आफ्नो गन्तव्य आफ्नो यात्रा राम्रो गर्नुहोस् है,
होइन अनि त्यसो देखाएपछि रिस उठिहाल्छ नि दाइ, के गरे?
छिर्दैन।
आफ्नो यात्रा राम्रो गर्नुहोस्। तपाईँले कसैले बिगाएको छैन फेरि,
ल भयो भयो नि त दाइ, ल भयो
हो कि होइन? म फेरि एकदम बुझ्ने मान्छे, नबुझ्ने म बोलौँ मान्छे।
होइन ठिक छ दाइ।
हामी त हाम्रो टुङ्गोमा पो आएको छ।
ल दाइ जानु।
हामीले गरेछ
दाइ सरी छोडिदिनु कि दाइ, आफ्नै भाइ
अब मुख छाडिसकेपछि त्यो रिस उठ्यो होला, छोडिदिनु क्या दाइ।
ऊ त पछाडि बाइकमा बसेको छ, मैले चलाइरहेको छु गाडी, तर मैले उसले हप्काएको छैन है। बाटो आउँछ हेर्नु है, यसै तपाईँ पनि यत्रो गर्ने मान्छे, हामी नै ड्राइभिङ, तपाईँ ड्राइभ गर्ने मान्छे, यसो गर्नु बाटो आउँछ छेक्नुपर्छ, हो कि होइन?
ल दाइ
तर बुझ्नु पऱ्यो के
होइन कि दाइ, छोडिदिनु।
ल अब
बाइकबाट उसले गर्दै भनेको छ र मन पऱ्यो भनेको छ र।
ल भयो भयो ल छोडिदिनु ल हो
ल उसलाई लानुहोस्, तपाईँहरूको साथी हो, ल लानुहोस्, नभए होइन भने फेरि
होइन होइन ठिक छ दाइ, ल जानु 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 जानु, तपाईँको साथीलाई म पठाइदिन्छु।
बोलाउनु न
भने जस्तो भयो नि त। अनि मैले मरिसुता तपाईँलाई गरे भए सरी है भन्दैछु मैले।
ल ल भयो नि त धापसाङ दाइ, गाडी ल ल दाइ, ल ल ल दाइ, ल भयो, ल जानु जानु
दाइ, उहाँलाई लानु न यार।
होइन,
जानु जानु
छोडिदिनु,
तपाईँलाई गरे भए सरी है।
भयो नि त, ल ल ल दाइ भयो भयो भयो, पर्दैन अनि
भइगयो के दाइ, ल छोड्नु पर्दैन कि त, भइहाल्यो
छोडिदिनु, हात जोड्नु पर्दैन
होइन, हाम्रो घर पनि यहीँ हो होइन।
भइहाल्यो के दाइ,
भयो नि त दाइ।
मैले भने उहाँलाई, म दिपक गुरुङ मेरो साथी हो होइन।
त्यो दिपक गुरुङ छोडिदिन, म एक्लै पुग्नु कि।
छोडिदिनु के, जानु के, जाऊ।
ल धेरै भिडियो एडिट गर्न झ्याउ लाग्यो मलाई, आजलाई यति नै। अब भोलि भेट्नुपर्छ अर्को भिडियोमा है त।